म्याटरलाई क्लासमा लगेर कन्भर्ट गर्ने दृष्टिकोणमा कहाँ परिवर्तन आयो हेर्नुहोस्। एउटा नेगेटिभ थट भनेको कति खतरनाक हुन्छ, नकारात्मकता भनेको त्यति खतरनाक हुन्छ। तपाईँहरूलाई अनुभव छ कि छैन? हामीले विद्यालयमा पढ्दाखेरि कुनै शिक्षकलाई हामीले नकारात्मक रूपमा लिएका थियौँ भने त्यो विषयमा हामी कि त फेलै भएका थियौँ कि त मरिमरि पास भएका थियौँ। नकारात्मकता त्यहाँ गएर देखिन्छ। यो चाहिँ ढाँट्न हुँदैन, किनभने हामी यो उमेर समूहमा आएर अब ढाँटिँदैन, यो पेसामा आएर ढाँटिँदैन। त्यसैले यो सकारात्मकताको लागि सबैभन्दा पहिला हामीले उनीहरूको क्षमता अनुसारको काम दिएर उनीहरूले गरेको कामको सम्मान गर्न चाहिँ सिक्नुपर्छ। हाम्रो पेसा नै के हो भने सम्मान गर्ने पेसा हो। अरूलाई सम्मान गरेपछि आफूले सम्मान पाइन्छ, यो मान्यतामा हामी अगाडि बढ्छौँ। तसर्थ विद्यार्थीले फोटो ल्याउँदैन भने उसलाई नगिच्याउनुहोस्, गाली नगर्नुहोस्, यसो फोटो जस्तो बनाऊ न भनिदिनुहोस्। त्यहाँ सिर्जना छ क्या, नयाँ कुरा निस्क्यो नि त। उसले तपाईँको विषयलाई सहयोग भएन होला, उसले आर्टलाई त सहयोग गरिरहेछ नि, किनभने हाम्रो 1 2 3 भनेको त थिम बेसमा हो नि त। अझै एउटा विषय पढ्दाखेरि अर्को विषयलाई सहयोग गर्नुपर्छ नि। अघि म्यामहरूले भाषिक खेल गराउनु भएको थियो नि, त्यहाँ गणित पनि थियो, त्यहाँ भाषा पनि थियो, त्यहाँ सबै कुराहरू थिए नि। त्यो भनेको के हो त भन्दाखेरि तपाईँ थिम बेसमा काम गराउँदै हुनुहुन्छ। थिम बेसमा काम गराउने हो भने त तपाईँको विषय पढ्दाखेरि उसलाई अर्को विषयलाई फाइदा हुनु पऱ्यो कि अर्को विषयले तपाईँलाई फाइदा गरिराखेको हुनु पऱ्यो। तसर्थ यो खालको कुरालाई चाहिँ हामीले सम्मान गर्दै साना काम दियौँ। एक कक्षालाई घर परिवारमा सीमित गरौँ, हजुरबुवाको, हजुरआमाको, बुवाको, आमाको, भाइ बहिनी दिदी को छ उसको 6वटा फोटा, 6वटा पेजमा साना साना फोटो राखेर उहाँको नाम, उमेर, जन्ममिति भइगयो, प्रोजेक्ट भइहाल्यो। उसले त्यति जान्छ, हजुरबासित बस्छ, हजुरबा तपाईँको जन्ममिति भन्नुहोस् न भन्छ, हजुरबा तपाईँलाई के मन पर्थ्यो भन्नुहोस् न भन्छ। तपाईँले बुँदा चाहिँ तपाईँले दिनुपर्छ है फेरि, किन गाइडलाइन चाहिँ हामीले बनाउनु है, गाइडलाइन हामीले बनाइदिनुपर्छ।
ट्याब्लेट।
अनि त्यो गाइडलाइनभित्र रहेर, किनभने रिसर्च भनेको गाइडलाइनमा गरिने वर्क हो क्या। हाम्रा थेसिसहरूमा पनि त हामीलाई समय सीमा लगाइन्थ्यो नि त, थेसिसको सीमाङ्कन थियो नि त, कहाँसम्म जाने भन्ने कुरा। त्यो अनलिमिटेड थेसिस गराउन त सकिँदैन, सम्भवै छैन। तपाईँले गाइडलाइन बनाइदिइसकेपछि के गर्छ, हजुरबासित जान्छ, एकछिन बस्छ, हजुरबा भन्नु न भन्नु भन्छ, हजुरबा भन्दिनँ भन्दाखेरि पनि होइन नभने कहाँ हुन्छ, भोलि मलाई मिसले मार्नुहुन्छ, सरले यसो भन्नुहुन्छ भन्ने कुरा आउँछ। त्यो भइसकेपछि के हुन्छ भने उसको परिवारसँग बन्डिङ पनि हुन्छ है। आजभोलिको बच्चाहरूको साझा समस्या परिवारसँगको जुन बन्डिङ हुनुपर्ने हो, जुन खालको एउटा नातामा चाहिँ जुन खालको जोड दिनुपर्ने हो, त्यो कुरा घट्दै गएको छ। घर जाने बित्तिकै मोबाइल चलाउन थाल्छ, डिजिटलतिर लाग्छ, ऊ हजुरबातिर लाग्दैन, ऊ हजुरबाको बारेमा चिन्ता गर्दैन, हजुरबालाई केही सोध्दैन, हजुरबासँग सके पनि बोल्दा पनि बोल्दैन, हजुरबा त अर्कै को मान्छे जस्तो गर्छ, तर उसलाई मोबाइल प्यारो छ। त्यो जेनेरेसनसँग हामी काम गर्दैछौँ भने यस्तोमा के गर्न सकिन्छ त भने हाम्रा कामले हजुरबासँग पुर्याउनु पर्यो क्या। अनि भोलि हजुरबाले त कमसेकम बुझ्नु भएको छ नि त, यहाँको चाहिँ टिचर ठिक रहेछ है, यसले कमसेकम काम ठिक लागेछ, यस्तो काम दिएछ कि यसले मसँग नबोलिकन सुखै पाएन। यति गरेपछि तपाईँ हामीले अभिभावकको मन जित्न सक्यौँ, विद्यार्थीलाई काम निकाल्न सक्यौँ भने त त्यसपछि धादिङ बेसीमा तपाईँ जतिको शिक्षक अर्को को हुनसक्छ? यतातिर एउटा सोचौँ। त्यसैले यो चरणमा चाहिँ ख्याल गर्नुहोला। सर एकचोटि अघिल्लो चरणमा जानु। समस्या र विषय प्रस्तुत गर्ने भनेको यो समस्या र विषय पहिला हामीले दिनुपर्छ, केमा गराउने भन्ने कुरा। त्यसपछि प्रश्न उठाउने, त्यहाँनिर विभिन्न खालका प्रश्नहरू इन्क्वायरी गरिदिनुपर्छ, के के खोज्ने, कहाँ खोज्ने भन्ने कुरो। त्यसपछि खोज तथा जानकारी सङ्कलन गर्न लगाउनुपर्छ, त्यो कक्षाको स्तर हेरिकन। खुला कक्षामा जाँदा कलेक्सन गरेर ल्याऊ भन्न पनि सकिन्छ, अलिक भेगमा जान सक्यो। त्यसपछि छलफल विश्लेषण गर्ने, एउटा थेसिसकै प्रोसेसमा छ यो। अनि निष्कर्ष निकाल्ने र निष्कर्ष निस्किसके पछाडि भोलिपल्ट वा पर्सिपल्टको कक्षामा आएर उसले लेखेर ल्याएको पेजबाट पढेर सुनाउने, साथीहरूलाई देखाउने, लगेर कुनै ठाउँमा चाहिँ त्यसलाई सञ्चित गर्ने वा उसको पोर्टफोलियो छ भने पोर्टफोलियोमा लगेर राख्न लगाउने। त्यो चाहिँ ठाउँ परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ। र यति गरियो भने यो चरण पुरा हुन्छ। र त्यसपछि यसमा गराउन सकिने क्रियाकलापहरू, यसमा थुप्रै क्रियाकलापबाट गराउन सकिन्छ। यो यही तरिकाले गराउनुपर्छ, खालि प्रश्न उत्तर कार्यबाट मात्रै हुन्छ भन्ने होइन, यो एउटा नमुना हो। यदि प्रश्नोत्तर कार्यबाट हुन्छ भने यो किन हुन्छ, कसरी हुन्छ, के हुन्छ जस्ताहरू प्रश्नबाट सोध्ने, सोधाउने आदिबाट गराउन सकियो। यसका लागि जीवनी किन पढिन्छ, शब्दकोश किन चाहिन्छ जस्ता प्रश्नहरू राखेर, अब त्यो विषयवस्तु चाहिँ आफ्नो प्रकृतिको हुन्छ है, यी खालका राखेर गर्न सकियो। यसका थुप्रै तरिका छन्। दोस्रो, अवलोकन कार्यबाट गराउन सकियो। अवलोकन गराउँदाखेरि वरिपरिको वातावरण, चित्र, वस्तु, घटना आदि हेरेर जानकारी निकाल्ने खालको काम दिन सकियो। जस्तो अघि हामीले कुराकानी गऱ्यौँ, वरिपरिको कार्य, घर परिवारका कुराहरू, सदस्यहरू, छिमेकका कुराहरू, त्यसलाई जोडेर चाहिँ प्रोजेक्ट दिन सकियो। समूहमा।
एउटा कुनै समूहलाई समस्यामा राखिदिने, कक्षाभित्रै समूह सिर्जना गरिदिने, समूह पनि विभिन्न खालको गरिदिने। अब उमेर समूह त लगभग एउटै हुन्छ, तर त्यहाँ भौगोलिकता हुनसक्छ, जातीयता हुनसक्छ, धार्मिक सांस्कृतिक हुनसक्छ, परम्परा फरक हुनसक्छ। त्यस्ता खालकालाई राखेर त्यो संस्कृतिसँग सम्बन्धित, खानपानसँग सम्बन्धित, भाषिक व्यवहारसँग सम्बन्धित कुराहरूलाई राखेर प्रोजेक्ट गराउन सकियो। त्यसपछि परियोजना कार्य, प्रोजेक्ट वर्क दिएर निश्चित उद्देश्य, योजना, समय सीमा, अनुसन्धान र अध्ययनमा समावेश गर्न सकिन्छ। यो चाहिँ अलिक ठुलो कक्षामा बढी प्रभावकारी हुन्छ। त्यसै गरी
परियोजना कार्य तल्लो क्लासमा हुँदैन र सर?
गर्न सकियो, तर यो जुन सीमाङ्कन गरिएको छ त्यो चाहिँ अलिक ठुलो क्लासको लागि गाइडलाइनहरू हुन्। सानो क्लासमा चाहिँ ठ्याक्क सानो खालको हामीले गाइडलाइन दिने, निश्चित उद्देश्य राखेर दुई तिनवटा पोइन्टमा गराउने, ठ्याक्क त्यहाँबाट निकाल्ने मात्रै गरौँ। अलिक ठुलो कक्षामा गइसकेपछि त्यसलाई अलिकति बृहत गर्दै जाउँ, त्यसका अरू मान्यताहरूलाई पनि अँगाल्दै जाउँ। त्यसपछि प्रयोगात्मक, हामीले प्रयोग गरेर पनि सिकाउन सकिन्छ। प्रयोगबाट पनि जस्तो शब्दकोश प्रयोग गर्ने एउटा उदाहरणको लागि राखेको छ। शब्दकोश जस्ता विषयवस्तु प्रयोग गर्नु पर्यो भने त्यहाँनिर कसरी वर्णानुक्रम राखिएको छ, हाम्रो भाषासँग जोडेर हेर्दा कुन शब्दपछि कुन शब्द आउँछ, कसरी राखिन्छ भन्ने खालका कुराहरू दिने, समस्या दिने, उसले शब्दकोश हेर्छ, खोज्छ, कुनै तरिकाले लिएर आउँछ। तर त्यो चाहिँ स्तरमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। हामीले अघि सुरुमै भनेका छौँ, स्तरीकरण चाहिँ हेर्नुपर्छ। एक कक्षाको विद्यार्थीलाई शब्दकोशको रिसर्च दियो भने त्यो फेरि फेल खान्छ, किनभने उसले अक्षर चिने आउँदैन, शब्दकोश हेर्ने कुरा त धेरै परको विषय हुन्छ। तर त्यही कुरो 7 कक्षाको विद्यार्थीलाई गराइँदैछ भने दिँदा फरक पर्दैन, किनभने 7 कक्षाको विद्यार्थीले कमसेकम शब्दकोशबाट 5वटा शब्द कहाँनिर पर्दा रहेछन्, कुन अक्षरपछि कुन आउँदो रहेछ भनेर खोजेर ल्याउन सक्ने हुनुपर्छ। उसले के गर्नु छ र त्यहाँ खोज्नु छ, पाना पल्टाउनु छ, शब्द खोज्नु छ। प्रक्रिया अलिकति हामीले बताइदियौँ, यो अक्षरपछि यो आउँछ, त्यसरी खोज है भनेर चरण बताएर पठायौँ भने त्यो गर्न सक्छ। सर्वेक्षण, विद्यार्थीहरूले सर्वेक्षण गरेर कुनै खेलको अथवा समाजमा प्रयोग हुने भाषाहरूको सर्वेक्षण गरेर अलिकति अध्ययन गरेर सर्वे गरेर ल्याउने रिपोर्ट हुनसक्छ। त्यसपछि अन्तर्वार्ता लिँदाखेरि किसान, शिक्षक, स्वास्थ्यकर्मी जो सम्बन्धित व्यक्तिहरूसँग गएर थोरै अन्तर्वार्ता लिने, अन्तर्वार्ताको लागि प्रश्नावली पहिले तयार गरिदिने, थोरै प्रश्नावली सजिला प्रश्नावली बनाइदिने, यस नौमा उत्तर आउने खालका बनाइदिने सकेसम्म। तपाईँले अन्तर्वार्ता लिने भनेर चाहिँ एउटा प्रश्न राखिदिने अनि त्यो भेगमा उत्तर आउने, अनुच्छेदमा उत्तर आउने भयो भने सानो कक्षाकाले टिप्न पनि जान्दैन, टिप्न पनि भ्याउँदैन, रिजल्टै आउँदैन। फेरि रिजल्ट पनि निकाल्नु छ नि त हामीलाई, त्यहाँबाट भयो के त, उपलब्धि के त भन्ने कुरा। त्यसैले त्यो प्रश्न राखेपछि मल्टिपल चोइस क्वेसन राखिदिने हो कि एमसिक्यूमा आधारित गर्ने हो कि अथवा यस नोमा आधारित गर्ने हो कि हुन्छ वा हुँदैनमा जाने हो कि, त्यसो गरिसकेपछि अनि आएको रिपोर्टलाई चाहिँ कक्षामा प्रस्तुत गर्न लगाउन सकिन्छ। समस्या समाधान, कुनै समस्या छ स्कुलमा, समस्या घरमा छ, समस्या समाजमा छ भने एउटा समस्यामा केन्द्रित रहेर यस्तो समस्या पऱ्यो भने कसरी समाधान गर्ने भनेर समस्यामा लगेर पनि यो इन्क्वायरी बेस्ड मेथड प्रयोग गर्न सकिन्छ। चित्र वर्णन वा कथा विश्लेषण, यो हाम्रो विधासँग सम्बन्धित गरेर पनि गर्न सकियो, यसको उद्देश्य पत्ता लगाउने भनेर। यसको प्रस्तुतिकरण, अनि अन्त्यमा हामीले यसलाई प्रस्तुति गर्ने उनीहरूले ल्याएका कुराहरूलाई यी खालका चरणहरू पुरा गरेर हामीले समस्या समाधान विधि प्रयोग गर्न सक्छौँ। अब यहाँनिर यहाँहरूको दिमागमा के कुरा उठिरहेको हुनसक्छ भने मैले पढाउनु छ एउटा कविता, सरले कुरा गरेको छ अन्तर्वार्ता, यो दिमागमा उठ्न सक्छ। तर मैले सुरुमै यहाँहरूलाई एउटा के चाहिँ समय सीमा अथवा एउटा बन्देज लगाएको छु भने तपाईँले कुन विधाका लागि कुन विधि भन्ने कुरा चाहिँ आफूले छनौट गर्ने कुरा हो। मैले कवितामा लगेर अन्तर्वार्ता गर्नुहोस् भने होइन, यसरी बुझ्नु भएन। तपाईँको पाठ प्रकृति र सन्दर्भ अनुसार तपाईँले कुन विधि छनौट गर्ने भन्ने कुरो स्वतन्त्र चाहिँ तपाईँ हुनुहुन्छ। यी विधिहरू छन्, हामी कुन पाठलाई कहाँनिर प्रयोग गर्न सकिन्छ त्यो अनुसारले प्रयोग गर्न सकिन्छ। र योसँग सम्बन्धित यदि यो तरिकाले गर्ने हो भने यसको एउटा मोडेल योजना छ, सब तयार छ। यो इन्क्वायरी बेसमा जाँदाखेरि चाहिँ कस्तो दैनिक पाठ योजना बनाउनुपर्छ त्यो सरले यहाँलाई उपलब्ध गराउनुहुन्छ, सर उपलब्ध गराउनुहुन्छ। यो नमुना हेर्नु होला, यसलाई हामी एउटा बनाउने चाहिँ हाम्रो प्लान थियो, तर अहिले समय सीमाले गर्दा तपाईँहरू मम भन्नु होला, आफू आफूले आफ्नो नाम सम्झेर बनाएँ भन्ने ठान्नु होला र त्यसलाई एउटा परिकल्पना गर्नुहोस्। आफूले पढाएको कक्षामा मैले यो खालको चाहिँ दैनिक योजना बनाउँदैछु।
क्रियाकलाप यो एउटा नमुना मात्रै हो यहाँ। यस्तो क्रियाकलाप पढाइयो भने पढाउन सकिन्छ। आधार हुन्छ
कति समय
11:30 बजे।
टाइममा हुनुपर्छ भनेर मैले
कतिजना गर्नुभयो भनेर भनिसकेको छु।
भइसक्नु
सरले भेज मटन कुकुर भनेको
फरक फरक हो भने अर्को
समस्यामा आधारित कसरी गर्ने भन्ने
ठिक लाग्छ। यो चाहिँ केही चाहिँ नयाँ हुनुपर्छ, इन्ट्रेस्टिङ बनाउनु मोनोटोनस चाहिँ हुनै हुँदैन क्या।
हो। तपाईँको यो तालिम र नर्सिङ टिचरले एउटा ग्रुप बनाउन लाउँछु वाट्सएप ग्रुप, थाहा पाउँछ क्या हेर्नु पऱ्यो। तपाईँहरूलाई पनि जोइन गर्न लाउने, तपाईँहरूलाई पनि जोइन गर्न लाउने, टक्क त्यो समस्या पऱ्यो त यहाँबाट उठ्यो के
के भयो भनेपछि त्यहाँ हाल्न लाउने अझै के नयाँ चाहिँ प्रयोग गर्ने कि त्यहाँ फोटो खिचेर आएर
हामी भन्नु लाग्छ त्यहाँ मोनिटरमा हाल्ने गर्ने।
अर्कोलाई जान्छ, अर्कोलाई पनि दिने, उनीहरूले आफूले
अघि
अघि त्यहाँ हेर्ने हेर्ने एउटा पेन्सिल बनाइदियो, कलर बनाइदियो, तरिका फरक छ। त्यो त नयाँ कम्पिटिसन पनि छ नि त।
यसो हेर्नु, अब हामीले कसरी गर्थ्यौँ भन्ने कुरा है।
र यसमा चाहिँ के गरिएको छ भने हामीले दैनिक योजना निर्माण गरिरहँदाखेरि अथवा कुन कुन प्रक्रिया पुरा गरियो भने चाहिँ यो विधि प्रयोग गर्न सकिन्छ। एउटा कथामा आधारित रहेर समस्या समाधानमा आधारित क्रियाकलाप गरिएको छ। यो कथा तपाईँहरूको कक्षामा ठ्याक्कै नमिल्न सक्छ, किनभने यो पनि कक्षाकै तपाईँहरूकै प्रसिद्ध नेपालीकै कुन कक्षाको छ यो रायको विधि 7 6 कक्षाको अन्त्यम अन्त्यमतिर पाठ छ यो।
यो 7, यो रायपुरको 6 कक्षाको
त्यो पाठमा आधारित रहेर एउटा बनाइएको छ।
आएको छैन, यो फरक
होइन, त्यो त एउटा मोडेल हो। तपाईँहरूले यहाँ जति पनि सामग्री उपलब्ध गराइएको छ यो चाहिँ अन्तिम होइन, यो एउटा नमुना हो। त्यो नमुनालाई टेकेर तपाईँले आफ्नो तरिकाले प्लान गर्न सकियो। त्यसो गर्दाखेरि के हुन्छ भने त्यो स्वतन्त्रता पहिलो पटक एकैचोटि 100% नतिजा ननिस्किन सक्छ, तर अर्को पटक गर्दा एक पटक गरिसकेर फेरि दोहोऱ्याउनु पर्दाखेरि चाहिँ ए मैले अस्ति यस्तो गरेको थिएँ, यसलाई अलिकति नयाँ तरिकाले गरौँ अथवा यसलाई अलिकति पालना गरौँ भन्ने खालको एउटा चाहिँ जिज्ञासा चाहिँ पैदा हुन्छ।
8:30 हो,
र यसपछि हामी यो दोस्रो विधिका कुरालाई मैले मोटामोटी यहाँसँग राखेँ। अब हामीसँग अझै लगातार दुईवटा नवीनतम विधि बाँकी नै छ। त्यसमा चाहिँ अब मेरा मित्र लालमणि पति सरलाई मैले अनुरोध गरेँ,
सर एउटाको विधिको चाहिँ सर म्यामहरूलाई नै रिप्रेजेन्टेटिभ बनाउन लाएर यसो देखाउन लागेको
त्यो गर्ने समय अनुकूल भयो भने गरौँ, हामीले गर्ने नै भनेर प्लान चाहिँ गरेको थियौँ।
भ्याएसम्म लास्टतिर एउटा गर्नुपर्छ।
समयको अनुसारले
धन्यवाद सर। अब यसपछि हामीले त्यही समस्या समाधान विधिका चरणहरू तयार। अब यो समस्या समाधान विधि भनेको के रहेछ सरलाई पढिदिनुहोस्, एकजना म्यामले पढिदिनुहोस् न, सरले
समस्या समाधान विधि भनेको विद्यार्थीलाई कुनै पनि समस्या दिई त्यसको समाधान आफै खोज्न लगाउने शिक्षण विधि हो।
यो
यस विधिमा विद्यार्थीले सोच्ने, खोज्ने, विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने काम गर्छन्।
चाहिँ हरेकमा एउटा एउटा हामीले बनाउनै लगाउँथ्यौँ क्या। समयले कस्तो टाइट गरिदियो भनेर, नत्र भए जब यो नवप्रवर्तन विधि आउँथ्यो हामी एउटा नमुना पनि दिन्थ्यौँ र यही नमुनामा आधारित रहेर ठ्याक्कै यही चाहिँ होइन तपाईँले एउटा बनाउनु भनेर हामी बनाउँथ्यौँ, प्रेजेन्टेसन पनि गर्नु।
शिक्षकले मार्गदर्शन गर्ने भूमिका निभाउँछन्। यो विधि मुख्य रूपमा अमेरिकी शिक्षाविद जोन डिवीले सुरु गरेका हुन्। उनले लर्निङ बाई डुइङ अर्थात् गर्दै सिक्ने सिद्धान्त बताएका थिए। पछि विलियम हार्ट
समय के भइदियो भने बिहानको समय खेर भयो कि हाम्रो 1.5 घन्टै ढिलो भयो। किलप्याट्रिक यसमा
किलप्याट्रिक लगायत शिक्षाविदहरूले पनि यस विधिलाई विकास गरे।
धन्यवाद। ल, एकजना रेक्टरको म्याम उठ्नु, एकजना उठ्ने हुन्छ, एकजना उठ्नु सर। तपाईँहरूले यो विधि प्रयोग गरेर कक्षामा कसरी शिक्षण गर्नु, कहिले गर्नुभएको? समस्या समाधानलाई कक्षामा कहिले प्रयोग गर्नुभएको छ? अथवा विद्यार्थीलाई अब समस्या के दिनुभएको छ पढाउँदाखेरि? केही
बच्चाहरूले जुन पाठ पढेको छ नि, त्यो पाठभित्रको कुनै शब्दहरूलाई चाहिँ उनीहरूले व्याख्या गर्न सकिँदैनन्। त्यो कुनै कसैले भन्छ मिस यो भनेको के हो भनेर भन्छ, त्यसको चाहिँ हामीले व्याख्या गर्नु।
व्याख्या गर्नुपर्छ, व्याख्या मात्रै गरिदिनु भयो।
हजुर
उसले के समस्या चाहिँ विद्यार्थीले राख्यो,
हजुर हजुर, त्यसको त्यो समाधान नै हामीले व्याख्या गरिदियौँ त्यही हजुर।
अरू कुनै यसको प्रक्रियाहरू के सुरु गर्नु भएन।
हजुर, त्यस्तो केही छैन।
ठिक छ, धन्यवाद म्याम। अब हेर्नुहोस् है, अब कक्षा कोठालाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा त अब तपाईँहरू एजुकेसन विद्यार्थी हुनुहुन्छ, त्यो थाहा छँदैछ होइन। अब विशेष गरी अबको कक्षाहरू अलि प्रयोगात्मक हुनुपर्ने, समस्या समाधानमा हुनुपर्ने र हामी एउटा शिक्षक सहजीकरण हुनुपर्ने। टिचरले व्याख्या गर्ने नै होइन। अब हेर्नु, हामी के गर्यौँ त कक्षामा गएर व्याख्या मात्रै गऱ्यौँ होइन। हामीलाई हतार के भयो, जहिले पनि सिलेबस सघाउन हतार भयो। प्रशासनले एउटा सिलेबस तोकिदिन्छ, यो सघाउनै पर्छ, यति नसकाए पेसासँग पनि जोडिया छ, रोजगारी जोडिया छ होइन। फेरि अभिभावकले के भन्नु होला घरमा गएर, प्रशासनले के कोर्स किन्नु सकेको, आजसम्म के गर्नुभयो। हामीलाई त्यतातिरको अलिकति दबाब, मनोवैज्ञानिक दबाब पऱ्यो। त्यसले गर्दाखेरि हाम्रो कोर्सहरूमा खालि एकहोरो हामीले बोल्ने मात्रै काम भयो। तर हामी शिक्षकले विद्यार्थीका खास समस्या के हुन्, उनीहरूको के चाहन्छन्, के सिकाउनुपर्छ भन्ने कुरामा हामी सोच्दै सोचेनौँ है।
हामी त पाठ सकाउनेतिर मात्रै ध्यान दियौँ।
पाठ सकाउने मात्रै हतार भयो। असारमा किसानलाई त मेलो सकाए जस्तो के, कति बेला पानी आउँछ र होइन, अनि कति बेला सिलेबस आउँछ, अब इक्जामको तयारी छ, अब चारवटा इक्जाम कम्ती पक्कै पनि हुन्छन् होला होइन।
हजुर।
असारमा हुन्छ, त्यसपछि हाफ इयरली हुन्छ होला, फेरि अर्को इक्जाम हुन्छ। चारवटा नगराएसम्म अब प्रशासनलाई पनि गाह्रो छ, किनभने अलिकति त्यो उठेपछि नै दिने हो।
दिने हो।
हाम्रो परम्परा त्यही भयो कि हेर्नु, हामी काम सक्ने अनि घर फर्कने, काम सक्ने फर्कने। तर कुनै दिन तपाईँले पढाएको शिक्षणले घर आएर तपाईँलाई आनन्द आएको दिन छ कि छैन? मैले आज यस्तो मजाले पढाएँ, म एकदम सन्तुष्टि भएँ भनेर आएको दिन छ छैन? त्यो छैन। बेलुका पुग्दा थाकेर जानुहुन्छ तपाईँ होइन, 7 पिरियड होला, कति पिरियड होला, थाकेर जानुहुन्छ। तपाईँ आफैमा समस्या भयो कि समस्या आफूलाई भयो, तर विद्यार्थीको समस्या समाधान गर्न सकेन। अब यस्तो बेलामा हामीले कसरी शिक्षण गर्ने त भन्दा यो विधिलाई हामीले अपनायौँ भने समस्या पहिचान गर्नु पर्यो, त्यसपछि कारण खोज्नु पर्यो, अनि सम्भावित समाधान सोच्नु पर्यो, अनि परीक्षण गर्नु पर्यो, निष्कर्ष निकाल्नु पर्यो। यो ढङ्गले तपाईँले अब जानुपर्छ कि जस्तो लाग्छ। यसबाट यो गर्नुभयो भने तपाईँले विद्यार्थी सक्रिय हुन्छन्। सक्रिय त अब सबै विधिमा सक्रिय हुन्छन्, अघि पनि कुरा आएको छ। अनि सृजनशील तार्किक भइहाले, आत्मविश्वास बढ्ने भइहाल्यो, व्यावहारिक हुनु पर्यो, व्यवहार छ। अनि कक्षामा गर्न सकिने गतिविधिहरू, कथा वा कविताको समस्या पहिचान गर्ने, वातावरण प्रदूषणको समस्या खोज्ने, गणितका जटिल प्रश्न समाधान गर्ने, समूह छलफल, परियोजना कार्य गराउने, यी कार्य गरेर हामीले विधिलाई सिकाउन सक्छौँ। नेपालीमा खास नेपाली विषयमा पढाउन सक्ने टास्क छ हेर्नुहोस् है, के गर्न सकिएला हामीले नेपाली विषयको समस्या समाधानलाई। जस्तै एउटा हेर्नु, यहाँ नमुनाको रूपमा तपाईँलाई दिन्छु म। नेपाली विषयमा हामीले गर्नुपर्ने एउटा है नेपाली विषयको एउटा कार्य छ। अब तपाईँहरूले यो कार्य लिएर कक्षामा प्रस्तुत गर्नुहोला। ल पास गरिदिइहाल्नु
आउँछ।
एउटा पठाइदिनुहोस्। त्यसरी गयो परिश्रम पुग्छ, उठ्नै पर्दैन होइन,
होइन, म मेरो लागि झिकेर उठाइ पठाइरहेको छु, सजिलो होस्।
होइन ए
र अहिले जति पनि हामी यो यहाँलाई नमुना बाँड्दैछौँ, अघि सरले भन्नुभएको जस्तो यो लन्चपछि चाहिँ हामी एउटा नमुना बनाउँछौँ पनि, किनभने यो कतिको प्रयोगमा ल्याइयो भन्ने कुरा पनि
यो चाहिँ समस्या समाधानको नेपाली विषय कार्यक्रम छ हेर्नु है। एउटा आफू राख्नु पठाइदिनु ल, यो आधारमा तपाईँहरूले प्र्याक्टिस गर्नु होला। ल हेर्नुहोस्, एउटा समस्या जस्तै यहाँ हेर्नुहोस् है, एउटा हिज्जे समस्या समाधान भनेको छ है। हिज्जेको समस्यालाई के गर्ने, त्यसपछि गएर वाक्य मिलाउने समस्यालाई कसरी गर्ने, त्यसपछि कथा पुरा गर्ने समस्यालाई कसरी गर्ने, संवादको समस्या कसरी गर्ने, अनि त्यसपछि गएर पर्यायवाचीको समस्या, पत्र लेखनको समस्या, चित्र बनाउनको समस्या, कविता सुधारको समस्या होइन। त्यसमध्येमा एउटा कक्षा 5 को बनाएको छ अन्तिममा हेर्नुहोस् है। कक्षा 5 को लागि एउटा अघि भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले भनेकै एउटा पाठको बारेमा छलफल गरेर बनाएको छ। हेर्नु, कक्षा 5 मा एउटा खानेपानीको समस्या भनेर राखेर एउटा कुनै यो नमुना आयो है, त्यसलाई हेर्नुहोस्, यो भित्रका पाठलाई हामीले कसरी समाधान गर्न सकिन्छ भनेर त्यो चरणसहित यहाँ छ, त्यो अध्ययन गर्नु होला। अघि तिनी भनेका कुराहरूलाई त्यो चरणबद्ध रूपमा यहाँ व्याख्या गरिएको छ, त्यो सर पढ्नुहोस्, त्यसपछि निष्कर्ष निकाल्नु होला। खानेपानीको समस्यालाई हेर्नुहोस् है ल। हेर्नु, अब उद्देश्य राखिहाल्यौँ हामी होइन, समस्या पहिचान गर्ने, त्यसपछि विद्यार्थीले के गर्न सक्ने भयो त, अब यसबाट हेर्नु त, सरलाई पढ्नुहोस् है, कक्षालाई कसरी बाँड्ने। एकछिन छलफल गरौँ है, त्यो पहिला पढ्नु अनि छलफल गरौँ।
सर्टिफिकेट। सर्टिफिकेट।
यो नभए हो, सबैले भयो। सरलाई चाहिएको
नमस्कार, तबसम्म त पुगेन।
हजुर,
तबसम्म पुगेन कि
त्यो चाहिने राख्नु म रेकर्ड राख्छु।
यहाँ नमुना सहित राख्छ कक्षामा लेसन प्लान सहित छ।
मलाई
त्यहाँ अहिले नयाँ आउनुभएकोहरूको नाम लेख्यो त्यहाँ।
लेखिसकेँ।
सरलाई हेर्नु त समस्या कसरी गर्न सकिँदो रहेछ।
नालाङभुटीको 3 जनाको लेख्नुभयो।
लेखिसक्यो, मैले सुरुमा लेखेँ, सुरुमा लेखेँ, त्यो लेखेर
31, 32 को लेख्छन्?
हजुर
नेचर स्माइलको सर पछि।
लेखेँ क्या सर, आउने बेलामा लेखेर।
ल हिजोबाट सुरु गरिहाल्नु, हिजोको समस्या के गर्ने जस्तो हेर्नु। अब विद्यालय, परिवार, क्षेत्र, विकास समिति, यो समस्या भयो। अब यहाँ किन यो विद्यालय राखियो, किन क्षेत्र राखियो, किन यो अर्को राखियो, त्यो
विद्यालय पनि गल्ती, परिवार पनि गल्ती, क्षेत्र पनि।
किन राखेको बच्चाले क र अ पनि गर्नु सक्दैन।
अब वाक्य मिलाउन पनि अब यो यता उता गर्ने नि त समाधान गरेर।
हो, पहिला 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 यो पहिला यस्तो आउँथ्यो, पहिला
त्यसलाई एकदमै व्यवहारिक नै पार्नु पऱ्यो। व्यावहारिक भाषिक सिपका कुराहरू, भाषिक सिपका कुराहरू, अहिले परिवारमा भाषा पढाउँछ, सिप पढाउँछ, यसको उद्देश्य हो। सुनाइ सिप पढाउने र त्यो बच्चा देखाएर के सुनाइ सिक्ने हो? विद्यार्थीको लागि बोर्ड राखिदिँदा पेटो भर्न नदिने, खाली ठाउँ भरिदिनु हो। मुखले सुनाइ गरेको छ, एकातिर शिक्षकले पढ्नु
लेखेको छ
पढेको क्रियाको सुरुमा हामीले सुनाइ क्रियाको काम गर्नु पऱ्यो। सुनाइ क्रियाको सुनाइकै तरिकाले गर्नु पऱ्यो। जे उपलब्ध छ त्यसलाई प्रयोग गर्नु पऱ्यो। केही छैन भने मुखले बोल्नु सुनाउनु पऱ्यो। सरले क्यासेट नै हुन्छ भन्ने पनि छैन, सबैको उपलब्ध नहुन सक्छ। दुई तिन पटक आफूले सुनाइदिएर मुखान्तरमा भन्नु सोध्नु त्यो गर्ने